नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट। धन्यवाद।
प्याट्याङट्याङ यो चाहिँ तेल फ्याक्ट्री हो।
कहाँ अरे हामी जाने?
हामी के चौर, सिरी चौर।
के चौर चाहिँ? सिरी चौर जाने भए त यतै हो।
ए यतै हो, हामी सिरचौरबाट आएको हो यतै हो।
ए आउनुभयो?
कति टाइम लाग्छ यहाँबाट अब?
अब तपाईँहरूलाई त धेरै लाग्दैन होला, 1.5 घन्टा जति लाग्छ होला।
कति? 1.5 घन्टा?
हजुर,
कता हिँड्नुभयो तपाईँहरू?
हामी
हाटमा
खिजी?
सर्नालु, खिजी कापी सर्नालु।
खिजी बजार हिँड्नुभएको?
हजुर, सर्नालु उतै हो, खिजी भन्दा पनि टाढो।
ए एन्टी लाइट। हामी चाहिँ अब हिँड्दै गर्दाखेरि यहाँ एकदम दो बाटो आइरहेछ, उँधो र उँभो जाने बाटो। अब कता जाने कता जाने भएर एकदम कन्फ्युज भएर बसिरहेछौँ यहाँ। कता हो बाटो यार? बाटो भुलेर चाहिँ नि कता कता गयौँ।
तक्ती।
तक्ती, तक्ता पनि भन्छ, तक्ती पनि भन्छ। यो के गर्ने हो यो थाहा?
हामी हेर्नुहोस् बाटो बिर्सेर उही तल उही माथि हिँड्दा हिँड्दा एकदमै थकाइ लागेर लास्टमा यो चाहिँ काँचो मकै खानुपर्ने स्थितिमा पुग्यौँ। के गर्ने अब, होटल पनि छैन, खानेकुरा पनि छैन, जङ्गलै जङ्गल छ।
यो चाहिँ चौतारामा बनाएको यो मूर्ति छ।
हालले घर चिन्छन् मान्छेले। भयो भयो,
यो जुन बुट्टो देखिया छ यो चाहिँ तेल बनाइन्छ। योबाट चाहिँ तेल बनाएर विदेशतिर सप्लाई गरिन्छ। अघि पनि तपाईँहरूलाई हामीले देखाएको थियौँ, यसको फ्याक्ट्री पनि देखाएको थियौँ यो जङ्गलमा। यो चाहिँ प्याट्याङट्याङ पनि भन्छ, यसको अर्को नाम पनि हुन्छ, धेरै दुई तिनवटा नाम छ, अहिले मैले बिर्सेँ। मकाई
तल झरेको त तल खोलामा पनि पुग्ने रहेछ।
सही बाटो आइयो।
सही बाटो माथि निक्लेर फेरि आयो, न त तल खोलाभित्र पुगिन्थ्यो त बिजोग हुन्छ।
त्यहाँबाट ट्याक्कै ल्याएर कहाँ पुगिन्थ्यो पुगिन्थ्यो, दिनभरि जान्थ्यो।
खोलाभित्र है
चिया खाने हो?
पसल हो, चिया चाहिँ खाउँ, चिया खाउँ न त खाने भए।
पाउँछ मैले दिनु त।
फ्रेम चाहिँ डाउन नगर्ने, यसो हेर्दै गर्ने।
यो काठ काट्ने व्यवस्था चाहिँ यो मेसिनबाट।
साउजी के के पाउँछ यहाँ खाजाहरू?
आलु पाइन्छ होला, आलु उसिन्नु लागेको छ।
3 वर्ष भयो मैले चलाएको।
आलु पाइन्छ। चाहिने कुरा चाहिँ खिच न उता, नचाहिने नचाहिने।
यो केटोको चुरोट छ, लाज मानेर अलिकति देखाएको छैन।
हामी खिजीबाट बिहान लगभग 5:30तिर 6 बजीतिर हिँडेको होला। अहिले यो खिजी हुँदै तपाईँहरूलाई सबै देखाउँदै देखाउँदै लिएको छौँ। हामी ठाडे भन्ने गाउँमा होइन, ठारे भन्ने गाउँमा आइपुगेको छौँ अहिले हामी।
थारे।
यहाँ हामी अब चिया खाएर जाने योजना हामी बनाएका छौँ। यहाँबाट हामी सिरीचौरतिर जान्छौँ। सिरीचौर पनि अझै यहाँबाट चाहिँ 2 घन्टा लाग्छ भन्ने कुरो सुनेको छ, हामीलाई 4 घन्टा लाग्छ। तपाईँहरू रुरल नेपाल क्वेस्टमा रहँदै गर्नुहोला हामीसँगै। हामी तपाईँहरूलाई यस्तै नयाँ ठाउँहरू घुमाउँदै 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 पूर्व पश्चिम उत्तर दक्षिण 7वटै प्रदेश हामी पुर्याउनेछौँ रुरल नेपाल क्वेस्ट मार्फत। Keep watching Rural Nepal Quest. Let's go.
दाजु राजा लागौँ अब।
खिजी हिँड्नुभएको तपाईँहरू चाहिँ? ए ल ल, बिस्तारै जानु होला।
राम्रोसँग जानु होला है।
हस्, thank you. हामी पनि अब बिस्तारै। के हो राजा? चौचौ। तपाईँको नाम चाहिँ के हो?
मेरो सन्ते हो, तामाङ।
सन्ते के? सन्ते तामाङ। सन्ते तामाङ। कहाँनिर तपाईँको घर चाहिँ?
मासतिर हो, मास।
यता माथि। यो गाउँमा कतिवटा घर छ? कति धुरी घर छ?
खै चाहिँ हो,
ए कता हिँड्नुभएको सर?
हामी चाहिँ ओखलढुङ्गामा पुगेर आएको है।
ए ओखलढुङ्गा पुगेर आउनुभयो?
तपाईँहरू चाहिँ अब
हामी अहिले ओखलढुङ्गा हिँडेको।
ए
यहीँ हजुरको चाहिँ यहीँ हो?
हजुर, मेरो चाहिँ सर, मेरो चाहिँ यहाँबाट अरू आधी घन्टा उता पर्छ।
ए उतै? ए उता के ठाउँ?
म पेसाको हिसाबले शिक्षक पेसा गर्छु।
ए शिक्षक हुनुहुन्छ।
शिवालय मावि छेर्मानी यहाँ पारी साबिकको पातले गाविस, हाल खिदेमा 9
ए पातले गाविसमा।
त्यो पारी पर्छ।
पर्छ।
ए हजुर।
अनि सदरमुकाम गएर विद्यालय काम लिएर आएको।
ए विद्यालय कामको लागि।
तपाईँहरू यो
भनेपछि यहीँ यहाँ तपाईँ घर पनि यतै कि?
घर यहाँबाट अरू आधी घन्टा
हाते हाते
ए हाते।
लाग्छ सर उता। हजुर,
म चाहिँ भनौँ न यताको यो खिजी देम्बाको यो साइड हाते साइड यो के अरे यो ठाडे।
बरु मानेबाट यता आउनुभयो होला तपाईँ।
यो थारे।
यहाँको जनजीवन कस्तो छ?
जनजीवन त सर यहाँको अब कस्तो भन्दाखेरि एकदमै पिछडिएको ठाउँ हो।
हजुर। के कुरोमा पिछडिएछ?
दोस्रो कुरा कस्तो भने पिछडियो त अब यहाँ यातायात दोस्रो होइन, सञ्चारको पनि त्यस्तै अभाव छ।
हजुर अभाव छ।
अनि बिजुली बत्ती धन्न धन्न विदेशी दात्री राष्ट्रले धानिरहेछ अहिले।
ए कुन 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 दात्री राष्ट्रले यो धानिरहेको छ?
यो चाहिँ यो तपाईँको युएसएड भन्छ।
ए युएसएडले यो दिएको यो बिजुली है?
हजुर हजुर। अनि त्यसपछि हाम्रोतिर चाहिँ तपाईँको अर्को नेपाल सरकार मार्फतै
हाम्रो चाहिँ छैन नि त्यतातिर।
हजुर।
अनुदानबाट यसो दुःख सुखले बालिरहेको छौँ सर अहिले।
अहिले बलिरहेछ हल्का फुल्का।
विशेष गरी चाहिँ तपाईँको समस्या समग्रमा भन्दा स्वास्थ्य प्लस शिक्षा प्लस यातायातको समस्या।
यतिको समस्या छ होइन। कुन जाति बढी यता हुनुहुन्छ बढी?
यहाँ बाहुल्यता भनेको तामाङ शेर्पा।
तामाङ शेर्पाको। अनि यहाँ गाउँले चाहिँ तपाईँ हो? यो गाउँमा चाहिँ कति धुरी घर हुनुहुन्छ तपाईँहरू?
यहाँ चाहिँ अहिले जुन यो थारे गाउँमा चाहिँ हजुर, 22 घर।
थारे गाउँ। 22 घर छ थारे गाउँमा चाहिँ ठ्याक्कै।
हजुर।
यो खिचिदेम्बा गाउँपालिका कति वडा नम्बर?
6 हो सर।
6 पर्छ।
हजुर।
ए 22 धुरी।
हजुर।
ए हजुरको नाम चाहिँ?
मेरो सोमसागर तामाङ हो।
सोमसागर तामाङ।
हजुर।
ए कहाँनिर? तलतिर कि माथितिर तपाईँको?
अलिकति माथितिर पर्छ।
अलि माथि छ।
हजुर।
ए हस्, धन्यवाद है।
Thank you sir.
यहाँबाट लाग्छ 1.5 घन्टा। एउटा ओह्रालो ठुलो झर्नुपर्छ त्यता।
त्यो उसमा लिनु पऱ्यो नि, त्यो के कस्तो हुन्छ भने जनताहरू
अहिले चाहिँ हामी आलुको खाजा।
हजुर।
चिया। ए निकै बस्नुभयो।
यसमा चाहिँ
होटल।
आलु खानुहुन्न?
कुरो चाहिँ त्यस्तो
आलु सर खानुहुन्छ?
खान्छु म।
सही छ।
यो चाहिँ होटल।
यो तपाईँको 2-3वटा मिटिङ रहेछ सर यो टोलको।
सञ्जालको होला।
ए हजुर।
पैसा त 800 पो रहेछ त अनि तिर्नुपर्ने त।
त्यस्तो त हुँदैन सर, तपाईँ भाइ नडराउनु न। उहाँहरूको
हामी अब यहाँबाट लाग्दैछ। हामीले चिया खाजाहरू खायौँ, आलुहरू खायौँ।
ल
धन्यवाद नवरा सर। ल ल सरलाई धन्यवाद।
नेक्स्ट टाइम यतातिर परियो भने आइयो भने भेटौँ।
ल सर, लाग्यो सर है।
मेरो पनि बुढी आमासम्म थियो। ए यस्तो बुढी मान्छे कुर्छ भने मेरो लिन आएको मेरो घर।
ए
झगडा पर्यो? के भएर झगडा पर्यो?
खै अस्ति 5000 पैसा त्यहाँ एकैछिनमा गुम भयो।
ए
न्यु अलिअलि न्यु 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 गर्दै झगडा गर्दो रहेछ।
झगडा?
हजुर।
के ल्याउनु भएको त्यो चाहिँ?
नानीको लुगा।
कहाँ हजुर घर?
ए हामी त यता भोजपुर हो, यता हामी ओखलढुङ्गा हिँडेको। यहाँ तलतिर तपाईँ घर चाहिँ?
उता हो मेरो घर यता।
यता के गाउँ पर्छ यो चाहिँ?
थारे।
खारे?
थारे।
थारे एउटै हो?
यो थारे।
थारे नै हो।
यो पर पर गहिरोदेखि यता ऊ त्यो पर डाँडा छ त, रमिते डाँडा भन्छ, त्यहाँदेखि यता थारे।
सबै थारे।
यो त उँधो ओखर पर्छ।
आमा समूहको अफिस चाहिँ यहाँ?
ज्यू अफिस छैन त्यो चाहिँ।
ए यहाँ माथि चाहिँ अलिकति झगडा परेको जस्तो देखि, त्यही भएर सोधेको। ए तपाईँ पनि सदस्य कि के हुनुहुन्छ?
आमा समूह
सदस्य। जाने उतै जाने हो?
हस्।
हामी यतै हो होइन जाने?
तपाईँहरू त उता मूल बाटो।
कता हामी यता?
उता।
यता हो हामी?
उता हो।
ए
यो त उता 9 वार्ड जाने उता लुप्ले वार्ड।
ए यता हामी चाहिँ जानुपर्ने सिरिचौर?
मूल बाटो यता हो।
ए हामी त बाटै थाहै थिएन। यहाँ पनि बाटो
ओह्रालो, ओह्रालो।
ओह्रालै हो?
हो, तल पुल भेट्छ।
हजुर।
हस् हजुर बाला।
ल
पैसा नलिएर धेरै बेसीमा झरिसक्यो।
बेसी आयो नि त। कहाँ कहाँ
लेखबाट पुरै बेसीमा।
यो पाउने नै बेसीमा हो। यो बाँस
पुरै बेसी आयो।
यो चाहिँ रातो माटो निकालिएको घरको लागि, घरको तल तल लाइन। हामी चाहिँ एकदम ठाडे ओह्रालो ओह्रालो हिँडिरहेका छौँ। ठाडे भन्ने ठाउँबाट एकदम ओह्रालो, अझै लगभग 1.5 घन्टा जस्तो लाग्छ यहाँबाट सिरिचौर पुग्न चाहिँ। पुल कादुरीले बनाएको रहेछ हौ यतातिर ओखलढुङ्गामा, त्यहाँनिर कादुरीले।
ऊ माथि
आचार्य सिरिचौर मङ्गलबारे पनि यतै हो। सिरिचौर भन्दा कता पऱ्यो?
सिरिचौरमा त गाडी आउनु सक्छ कहाँ बजार त?
सिरिचौर यही हो।
0.75 घन्टा लाग्छ। अझै लाग्छ है?
0.75 भने 45 मिनट।
यो के को मालिङ्गोको?
गाडी त पाउँछ होइन मजाले? गाडी
मालिङ्गो कुटेर बुन्नु भयो
चित्रा।
ए यहाँ कुट्नु हुँदो रहेछ नि। ए हाम्रोतिर यसलाई सिगाने के
निगाला।
निगाला।
ए सिँगाने हो।
सिँगाने नि भन्छ, निगाला नि भन्छ।
यो चाहिँ गाउँलाई पानी लगाइएको छ। आन्टी नमस्कार। पिडालु हो यो। यो चाहिँ खास कति कति महिनामा फल्छ?
खै कति महिना फल्छ भने फागुनमा रोपेको यतिखेर खनिन्छ अब।
फागुनमा रोप्यो यतिखेर खन्नुहुन्छ है। यो कसरी यसको तरकारी खाइन्छ कि पकाएर?
पकाएर
ए पकाएर खाइन्छ। ए मिठो हुन्छ। यो मकैबारी मकै सँगै लाउँदा पनि हुन्छ यो होइन?
आलु मकैसँग यो पनि।
ए ए ए आलु मकैसँगै बेच्नु पनि हुन्छ कि खाने मात्र?
धेरै धेरै लाइँदैन, अलिअलि हुन्छ।
अलिअलि आफूलाई खाने मात्रै खाजा। ए उसिनेर खानुहुन्छ। ए ए हस् धन्यवाद। हामी चाहिँ निकै नै उकालोमा हिँड्दैछौँ। अहिले चाहिँ थकाइ पनि लाग्छ। एउटा माने आइपुग्यो, यसलाई माने भन्छ। यो तामाङ शेर्पाहरूले विशेष गरी बनाएर पूजा गर्ने गर्छन्। घरको छेउमा तल घरमै धारो रहेछ, पानी खान जाँदैछौँ हामी चाहिँ। घरमा चाहिँ मान्छे छैन।
हाम्रो चलचित्रकर्मी उमेश कार्कीले पानी सुकाउँदैछन्।
मजा
यो चाहिँ चित्रा, यसलाई चाहिँ यसरी एउटा बिचबाट दोबारेर दुईपट्टि बराबर बनाएर बाँधेर बोकिन्छ। यो चाहिँ गोठतिर छाउन, गाई गोरुलाई भैँसीलाई गोठमा छाउनको लागि प्रयोग गरिन्छ। यहाँको सानो घर बसाउँ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ। अहिले हामी लगभग पुग्न लागिसक्यौँ। अब लगभग आधी घन्टा जस्तो लाग्छ होला हिँड्नलाई। यो ढुङ्गाको पुल बनाइएको छ यहाँ चाहिँ, एकदम ढुङ्गा लामो लामो एकदम पुस्ता पुस्तादेखि यो त कति खप्छ खप्छ होइन। यो त ढुङ्गाको पुल। हामी चाहिँ यहाँ एकदम भिरको बाटो पनि छ, थकाइ पनि लाग्यो, अब पुग्न पुग्न पनि लागेको जस्तो छ। बसेर चाहिँ भोक भोक लागिरहेछ। चाउचाउ बोकिया होला झोलामा खानाको लागि।
चाउचाउ पनि खाने। अब हाम्रो हरिकेश भाइले एउटा कर्णाली अञ्चलको ठाडी भाकामा गीत पनि मिठो सुनाउने भन्ने कुरो छ र त्यो गीत चाहिँ अलि हामी भाषा बुझ्दैनौँ, उसैले अर्थ खुलाइदिन्छ।
ल
ल भाइ एउटा ठाडी भाका जाओस् त।
भयो।
लौडी बगाउँदैन कर्णाली घुम। किन हाँस्यो? किन हाँस्यो?
ए उसको एक्सप्रेसन एकदम कमेडी, पुरै कमेडी एक्सप्रेसन देखियो। ल ल ठिक छ, सुरु गरौँ न।
गाउँ ठाडी भाका
गाउँ ल।
ल है त एक्सन 1 2 3 4।
वाह,
लौडी बगाउँदैन कर्णाली घुमौटो पर्यो लौडी बगाउँदैन, डुली अगाउँदैन बैरागीका बाजा मन डुली अगाउँदैन। यति भयो कि अर्को नै आउने?
यो चाहिँ के भन्ने हो?
यो चाहिँ लौडी बगाउँदैन कर्णाली। कर्णाली त्यो पानी एकदम फोर्स गरेर यसरी घुम्या हुन्छ नि पानी कुनै ठाउँमा, नदी एकदमै बढी बेग भएको नदीमा यसरी घुमिरहेको ठाउँमा त लौडी बगाउँदैन नि त। त्यस्तो ठाउँमा चाहिँ हामीले पौडी खेल्यो भने हामीलाई नि बगाउँदैन क्या, हामीलाई नि यसरी घुमाउँछ भने क्या।
लौडी बगाउँदैन, लौडी भनेको चाहिँ के? लौरो, लौरो,
लौडी भनेको यस्तो बोक्ने लट्ठी जस्तो
लौरो लट्ठी
लौरो।
लट्ठी पनि बगाउँदैन, तर हामीलाई चाहिँ के बगाउँछ, हामीलाई पनि त्यसरी घुमाउँछ भन्न खोजेको क्या।
ए
अनि डुली अगाउँदैन बैरागीका बाजा भन भनेको जति डुले पनि जति हिँडे पनि हिँडेर अगाउँदैन, बैरागीका बाजा भन भनेको चाहिँ अब एक्लो जिन्दगी अलिकति बाँझोपन भने जस्तो के।
हुन्छ, धन्यवाद हाम्रो भाइलाई ठाडी भाकाको लागि, गीतको लागि।
मिठो गीत गाएकोमा।
अब रुरल नेपाल क्वेस्ट यस पछाडि कर्णाली अञ्चलको कतिवटा जिल्ला घुम्दैछ है?
ल हामीले टार्गेट चाहिँ 6-7 वटा जिल्ला गरेका छौँ।
6-7 वटा जिल्ला हाम्रो हरिकेश आचार्यको नेतृत्वमा।
कममा 6-7 वटा, धेरैमा चाहिँ अब कर्णाली भ्याएर सुदूरपश्चिम पनि भ्याउने एकदम हिँड्ने भन्ने छ कि एकचोटि 4-5 महिना चाहिँ लगातार हिँडेको हिँडै गर्ने क्या, गाडी नचढ्ने।
त्यसको लागि तपाईँहरूले रुरल नेपाल क्वेस्ट हेर्दै गर्नुहोला।
यहाँ देखिया छ, अलिअलि देखिया छ। यो चाहिँ ओखलढुङ्गा बजारमा हाम्रो खास आज यहाँ पुग्ने टार्गेट थियो। अब अलि हिँड्न नसकिला जस्तो छ। आज हामी मङ्गलबारे भन्ने ठाउँसम्म पुग्छौँ र त्यहाँबाट गाडी चढेर त्यहाँ पुग्न सक्छौँ बेलुकासम्म।
नभए हामी भोलि पुग्नेछौँ।
यो यता चाहिँ ढुङ्गै ढुङ्गाको पहाड रहेछ। यो ढुङ्गै चट्टानै चट्टानको। यो बाटो चाहिँ म पहिला रामपुर जाने गर्थेँ, 8-9 वर्ष अगाडिको कुरो। यो बाटो हुँदै रामपुर लिस्पुमा चाहिँ एकजना मेरो गर्लफ्रेन्ड थियो, अनि उसलाई भेट्न चाहिँ यही बाटो गइन्थ्यो। मोरीले पछि धोका दिएर लाउरेसँग बिहे गरी अनि म चाहिँ धोका खाएँ। अहिले फेरि धेरै वर्षपछि यही बाटो हिँड्नु पऱ्यो। उसको नाम चाहिँ अब नभनौँ, हल्का भन्दा निर्मला हो नाम चाहिँ होइन। अनि यता आउँदै यो रामपुर चाहिँ यतातिर पर्छ, ओखलढुङ्गा यो साइडतिर, यो पहिरो गएको साइडतिर रामपुर पर्छ। जिरीबाट हिँडेर आइन्थ्यो। ती लामो यात्रा चाहिँ मोरीलाई भेट्नलाई गर्लफ्रेन्ड होइन, सुरुमा हिँडिन्थ्यो।
भेट्ने सुरुमा हिँड्ने चाहिँ जानुहुन्न थियो, बेलुका भेट्ने मात्रै सम्झिँदै सम्झिँदै
त थाडी भएको हाम्रो भाइ
हौ नमस्ते, हाई एकदम एकदम कति सोझा कति लाटा
लौरी बगाउँदैन होइन।
लौरी बगाउँदैन।
करिनालीका हामी कति सोझा कति लाटा करिनालीका हामी हेराउँदा छौँ हामी डाक्टर पाइलट कोही पाउँदैन हेराउँदा छौँ हामी।
हामी जहाँ ओखलढुङ्गा धेरै टाढा छ, आज हामी त्यहाँ पुग्ने कोसिस गर्नेछौँ। बाटो यहाँनिर
15 मिनट अटो रिक्सा
राम्रो राम्रो खोज्छ फेरि उनीहरू पनि नखाने छिटो। कता पऱ्यो घर चाहिँ भाइ सरहरू कतै?
हाम्रो घर चाहिँ यता भोजपुर
ए टाढो चौकीहरू हिँड्छ नि सिधीपारामा।
होइन, यता हामी यता अहिले ओखलढुङ्गा जाने गाडी पाउँछ होला है।
ए ओखलढुङ्गा जाने पाउँछ अहिले, यहीँबाट पाउँछ बिहान त, अहिले त छैन।
ए
उलीले त हुन्छ, त्यहाँबाटै पाउँछ नि रिजर्भ गरेर। तर।
यहाँ चाहिँ ठुलो स्कुलको भवन चाहिँ निर्माण हुन गइरहेको छ। मङ्गलबारेमा चाहिँ निर्माण हुँदैछ स्कुल।
अहिले हामी सिरीचौरको मङ्गलबारे,
ओखलढुङ्गा सिरिचौर मङ्गलबारे बजारमा आइपुगेका हौँ।
सिरीचौर मङ्गलबारे बजार आइपुग्यौँ।
मेरो घर पनि ओखलढुङ्गा भुसिङ्गा राउदोल हो।
बल्ल बल्ल अब यहाँबाट चाहिँ हामीले चाहिँ गाडी पाइयो भने ओखलढुङ्गा गइन्छ, नत्र भए आज यही मङ्गलबारे बजारमा बसे हुन्छ, किनभने हिँडाइको डोज पुगिसकेको छ, धेरै गाह्रो भइसक्यो, धेरै दिन भयो हिँडेको। हामीसँगै तपाईँहरू रुरल नेपाल क्वेस्टमा रहनुहोला। मङ्गलबारे बजार। ए सन्चै हुनुहुन्छ? नमस्ते। त्यो चाहिँ
एकदमै एकदमै दुःख गरेर काँध गलिरहेछ, हात दुखिरहेछ, मेरो खुट्टा दुखिरहेछ, बल्ल बल्ल आइपुग्यो।
पाउँछ है अहिले पाउँछ,
पाउँछ। अहिले चाहिँ अहिले पाउँदैन होला, छैन जस्तो छ।
अहिले आउँछ होला नि त।
आउँछ होला, आउनु त।
सिरीचौर बजारमा छौँ हामी। यहाँ देखिरहेको छ तपाईँहरूले देख्नुभएको छ, बिचमा वारिपारि डाँडा छ र बिचमा चाहिँ एउटा बजार छ।
आउँदैन रे,
अहिले आउँछ अरे, किन?
जाने नजाने के छ? दिक्तेल जाने। हजुर खै बस्नु त
अब हिँडेर पुगिँदैन, विकल्प के छैन अरू।
सिरीचौरमा एकदम भलिबल मचिरहेको छ, भलिबल खेलिरहनु भएको छ साथीहरू। यहाँ हामीले भलिबल खेलेको देखिरहेका छौँ र एकदम राम्रो खेल भइरहेको छ। यहाँ यो ठाउँलाई चाहिँ ठ्याक्कै मोलुङ गाउँपालिका 6 नम्बर वडा कार्यालय, मोलुङ गाउँपालिकाको 6 नम्बर वडा कार्यालय नजिकै अहिले चाहिँ हामी छौँ। यसलाई सिरीचौर भन्ने बजार हो, एकदम मङ्गले बजार,
मङ्गलबारे
मङ्गलबारे होइन, मङ्गलबारे बजार हो यो पुरै।
भालथुम्का,
हजुर,
मङ्गलबारे भालथुम्का।
मङ्गलबारे भालथुङ्गा होइन, ओखलढुङ्गामै पऱ्यो नि त सर। 6 नम्बर वडा कार्यालय होइन?
6 नम्बर वार्ड कार्यालयको सहयोगी हो म।
हजुर। अनि हजुरको घर चाहिँ यतै हो?
मेरो घर साबिक 9मा पर्छ, तर अहिले चाहिँ वार्ड कार्यालय यो 6 नम्बर वार्डमै पर्छ अहिले।
ए 6 नम्बर वार्ड। यहीँ बस्नुहुन्छ कि बाहिर गाउँ जानुहुन्छ?
म गाउँमा जान्छु।
मङ्गलबारे बजार आज गाडी पायो भने जान्छौँ, नत्र हामी यतै बस्छौँ आज। र भोलि हामी ओखलढुङ्गातिर जान्छौँ र ढुङ्गातिर गयौँ भने चाहिँ त्यहाँको पनि अवलोकनहरू त्यताको हामी देखाउनेछौँ। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ सबै तपाईँहरूलाई देखाउनेछौँ विशेष रूपमा।
अब हामी यहाँबाट अहिले चाहिँ गाडी सुमो होइन, सुमो पाइयो। अब यहाँबाट ओखलढुङ्गा जान्छ, ओखलढुङ्गा भोलि बसेर त्यस पछाडि दिक्तेल हुँदै भोजपुर। सर धन्यवाद तपाईँलाई, उहाँले हामीलाई खाजा साजा पनि खुवाउनु भयो। हस् हस्, thank you. खै त भाइ, ल राजा जाउँ।
यहाँबाट हामी हिँड्यौँ अब सिरीचौरबाट। हामी चाहिँ बेलुका ओखलढुङ्गा बस्छौँ, ओखलढुङ्गाबाट अनि खोटाङको यात्रा गर्छौँ होइन सर?
खोटाङको यात्रा भोलि गर्नेछौँ। रुरल नेपाल क्वेस्ट हेर्दै गर्नु होला। मिस्टर हरिकेश आचार्यज्यू जाउँ। रमाइलो छ।
रमाइलो भइरहेछ। अब के भन्ने, यहाँबाट अब एकदम इमर्जेन्सी जानु पऱ्यो।
बेलुकाको 4:30 भएको छ।
हजुर।
हामी सायद ओखलढुङ्गा राति पुग्छौँ होइन, 2-3 घन्टाको सुमो चढाइ भ्यान चढेपछि।
हजुर हजुर हजुर।
ओहो
ओहो,
ओहो, धेरै छिटो हिँड्नु सक्छ हाम्रो हरिकेश आचार्य चाहिँ। उसले गर्दाखेरि धेरै बाटो काटिरहेछ, छिटो छिटो हिँड्छ अनि उसलाई पछाउनु पऱ्यो होइन। अच्छा, यहाँ तल चाहिँ युवा साथीहरू भलिबल खेल्दै हुनुहुन्छ। यही हो राजा, यही हो सुमो। पछाडि देखाउँ के। ल कता बस्ने हामी? यतै हो, पछाडि सामान राख्ने। मुख्य सामान धुलो उठ्छ ल।
अगाडि बस्छ भनेको।